बिमा पनि ठ्याक्कै त्यही हो, यो बिमा व्यापार हो। बिमा भनेको दान गर्न बसेको, च्यारिटी गर्न बसेको, कसैको भलो गर्न बसेको, यो धर्मशाला पनि होइन, यो कसैलाई भनौँ न के हो चन्दा दिन बसेको चिज पनि होइन। त्यसैले व्यापार गर्ने चिजले जहाँ व्यापारिक गतिविधि हुन्छ त्यही थलो छान्छ, किन उसलाई त नाफा कमाउनुपर्छ, उसले सेयर होल्डरलाई नाफा बाँड्नुपर्ने हुन्छ, डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ, होइन। त्यस कारणले गर्दा इन्सुरेन्स कम्पनीहरू बजार दुई चारवटा ढलान गरेका घर भएको सटर भएको ठाउँ बजारमा गएर शाखा राख्यो भने यसलाई अन्यथा मान्नु पर्दैन, यो स्वाभाविक पनि हो। आजको दिनसम्म हामीले लाइफमा 5 अर्ब र जीवन बिमा नन लाइफमा 2.5 अर्बको जुन पुँजी निर्धारण गरेका छौँ, त्यो पुँजी आफैमा चाहिँ धेरै चाहिने भन्दा बढी हो भन्ने हामीलाई लाग्दैन। हामीले यो अप्टिमम साइजमा छ, अबको 2-4 वर्षसम्म, 4-5 वर्षसम्म यति पुँजीले धान्छ भन्ने हिसाबले हामीले पुँजी वृद्धि गरेर त्यहाँसम्म पुर्याएका हौँ। इन्सुरेन्स कम्पनी काम नै बिमा दिन्छु, पैसा लिन्छु, बिमा दिन्छु भनेर बसेको हुनाले, लाइसेन्स ल्याएको हुनाले पैसा दिन्न भन्ने त त्यस्तो खालको नियत कम्पनीको हुन सम्भव नै छैन। धन्यवाद प्रश्नको लागि। पछिल्लो समय बिमा क्षेत्रमा निकै उत्साहका साथ काम भइरहेको छ। यो आर्थिक मन्दीका बावजुद पनि नेपालमा जुन अहिले देखिएको छ समस्या, जुन पछिल्लो कोभिड पछाडि निरन्तर जुन आर्थिक समस्याहरू देखिएको छ, त्यसका बावजुद पनि बिमा क्षेत्रले एउटा राम्रै पर्फर्मेन्स गरिरहेको छ। अपेक्षित वृद्धि दर कायमै छ। जीवन बिमा कम्पनी, निर्जीवन बिमा कम्पनी, पुनर्बिमा कम्पनी र लघु बिमा कम्पनीहरूले बजारमा राम्रैसँग व्यवसाय गरिरहेको देखिएको छ र बिमा मार्फत आम जनतालाई सेवा उपलब्ध गराउने र बिमा मार्फत आर्थिक उन्नतिको चाहिँ लक्ष्य हासिल गर्ने जुन हाम्रो उद्देश्य छ, त्यसमा यो क्षेत्रले राम्रोसँग काम गरिरहेको देखिएको छ। यद्यपि समस्या र चुनौतीहरू थुप्रै नै छन्, त्यसलाई कसरी कम गर्ने, चुनौतीहरूलाई कसरी सामना गर्ने, समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा प्राधिकरणले काम निरन्तर गरिरहेको छ र हाम्रा कानुनी व्यवस्थाहरूले हामीलाई त्यसमा सहज नै तुल्याइरहेको छ। अब बिमा ऐनले 2079 सालमा बिमा ऐन आउँदाखेरि त्यसले हामीलाई अघिल्लो ऐनको तुलनामा निकै स्वायत्त, निकै सशक्त र निकै जिम्मेवार बनाएको छ। ऐनले धेरै कुराहरू परिकल्पना गरेको छ। परिकल्पना गरेका कैयौँ विषयहरू हामीले तत्काल कार्यान्वयन प्रारम्भ गऱ्यौँ। कतिपय कुराहरू कार्यान्वयनको क्रममा चलि नै रहेको छ भने कतिपय कुराका लागि हामीलाई ऐन अन्तर्गत नियमावली आउन आवश्यक थियो, जो नियमावली भर्खरै यो सरकारले 2-3 महिना अगाडि सरकारले पास गरेको छ। त्यो नियमावली पास भए पछाडि हामी अहिले नियमावली र ऐनले निर्देशित गरेका उद्देश्यहरू र कार्यहरू कसरी सम्पादन गर्ने भन्ने सम्बन्धमा हामी काम गरिरहेका छौँ। र अब चाहिँ हामीसँग कमसेकम कुनै पनि कानुनी व्यवस्थाको अवरोध छैन। सबै कानुनी व्यवस्थाहरू पर्याप्त रूपमा हामी कहाँ आइपुगेको छ। तिनै चिजहरूलाई क्रमशः प्राधिकरणले कार्यान्वयन गर्दै लगिरहेको छ। संस्थागत परिकल्पनाका विषयहरू होलान् अथवा कम्प्लायन्सका विषयहरू होलान्, सुशासनका विषयहरू होलान्, प्राविधिक विषयहरू होलान्, न्याय निरूपणका विषयहरू होलान्, ती सबै विषयमा बिमा प्राधिकरणले एकसाथ काम प्रारम्भ गरेको छ। हिजो कतिपय कुरा त हामी पुरानो ऐन अन्तर्गत गरि नै रहेका थियौँ, त्यसको निरन्तरताको रूपमा छ। कतिपय कुराहरू अहिले थप भएर आएको छ। ती थप भएर आएका विषयहरूलाई पनि प्राधिकरणले दृढतापूर्वक अहिले कार्यान्वयन गरिरहेको अवस्था छ। त्यस्तो छैन। यसलाई कसरी हेर्न सकिन्छ भने बिमा क्षेत्र ब्याङ्किङको तुलनामा अलिकति पछाडि विकसित हुन थालेको, पछाडि बढी एक्टिभेट भएको र हामी अलिकति ब्याङ्किङभन्दा कान्छो नै छौँ। त्यस हिसाबले पनि हाम्रो विस्तार ब्याङ्किङको जति छिटो र तीव्र गतिमा भएको छैन। पछिल्लो समय चाहिँ यसले निकै तीव्र गतिमा आफ्नो फड्को मार्ने क्रम जारी छ। अब हाम्रो इतिहास अनुसार हाम्रो बिमा क्षेत्रमै काम गरेका व्यक्तित्वहरू अध्यक्ष बन्नका लागि हामीसँग पर्याप्त अप्सनहरू हिजो थिएन कि होइन। अब बिस्तार बिस्तारै बिमा क्षेत्रमा पनि एकदम दक्ष, योग्य, भविष्यमा अध्यक्षको रूपमा काम गर्न सक्ने, यो क्षेत्रलाई लिड गर्न सक्ने मानिसहरू बिस्तारै उत्पादन हुँदै जानुहुनेछ र राज्यले तिनै व्यक्तिहरूमध्ये कसैलाई छानेर अध्यक्ष बनाउने अवस्था भोलि आउला। आजको दिनसम्म हामीले चाहिँ त्यो किसिमको एकदम व्यापक बृहद चाहिने धेरै जनशक्तिहरू मार्केटमा उत्पादन गर्न नसकेको र त्यो यही क्षेत्रबाट निवृत्त भएर चाहिँ मार्केटमा स्वतन्त्र ढङ्गले काम गर्ने एक्सपर्टहरूको सङ्ख्यामा कमी आएको, जति हुनुहुन्छ उहाँहरूको पनि विविध कारणले गर्दाखेरि समय नमिलेको अथवा रुचि नभएको अथवा भनौँ न परिस्थिति नमिलेको अवस्थाले पनि हुनसक्छ। हामीले अहिलेसम्म बिमा क्षेत्रभन्दा बाहिरबाटै हामीले नेतृत्व पाएका छौँ। तर खुसीको कुरा के मान्नुपर्छ भने बिमा क्षेत्रभन्दा बाहिरको अध्यक्षहरू हामीले पाएको भए तापनि बिमा प्राधिकरणको गतिविधि, यसको कार्य सम्पादन, यसको कार्य प्रक्रिया र यसको विस्तारमा कुनै कमी आएको छैन। हामी हाम्रो लक्ष्य र हाम्रो भनौँ न उद्देश्य अनुरूप निरन्तर अघि बढिरहेका छौँ र अहिले त झन् युवा नेतृत्व आउनु भएको छ। युवा नेतृत्वको नेतृत्वमा हामी बसेर, हाम्रो युवा अध्यक्षको नेतृत्वमा बसेर हामीले काम गर्ने हामीलाई थुप्रै मौका छ। त्यसैले यो चाहिँ समय समयको कुरा हो। त्यसैले नेतृत्व कहाँबाट आउनुहुन्छ भन्दा पनि नेतृत्वले कस्तो भिजन ल्याउँछ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यसले हाम्रो कार्य सम्पादनलाई रत्तिभर फरक पारेको छैन, बरु हामी थप उत्साहित र थप जाँगरका साथ काम गरिरहेको अवस्था छ। अवश्य पनि केही कुरा चाहिँ के सत्य हो भने सिक्न अलिकति समय चाहिँ बाहिरको मान्छेलाई लाग्न सक्छ। प्राविधिक विषय असाध्यै जटिल छ यो बिमा भनेको चिज होइन। तर कस्तो भने नेतृत्वमा बस्ने मान्छेले मसिना प्राविधिक विषयहरू सिकिराख्न आवश्यक हुँदैन। त्यो टेक्निकल विषयमा राय दिने त अरू थुप्रै एक्सपर्टहरू हुनुहुन्छ नि। हाम्रो प्रत्येक डिपार्टमेन्टहरू छन्, हामीसँग डिभिजनहरू छ, हामीसँग सेक्सनहरू छ होइन। ती प्रत्येक सेक्सन, डिपार्टमेन्ट र डिभिजनमा बस्ने हाम्रा मानिसहरू आफ्नै आफ्नै बिमाका एक्सपर्टहरू हुन्। त्यसैले उहाँले राय दिनुहुन्छ, त्यही राय अनुसार नेतृत्वले काम गर्ने हो। मात्र के हो भने नेतृत्वले भिजन दिनुपर्छ, नेतृत्वले व्यवस्थापन गर्न सक्नुपर्छ। दुईवटा भयो भने पछाडिका टेक्निकल इस्युजहरू ठुलो कुरा होइन। त्यसैले अब सिक्न अलिकति समय त लाग्न सक्छ, तर सिक्न एकदमै पुरै 4 वर्ष लाग्छ या पुरै अवधि सिकेर बित्छ भन्ने कुरा चाहिँ सत्य होइन। माहौल बुझ्नु पर्यो, तर भिजन, सही भिजन कुनै नेतृत्वले ल्याएको छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि बिमा प्राधिकरणको टिम एकदम सक्षम छ, तत्पर छ र तयार छ। त्यस कारणले मैले अघि पनि यहाँलाई भने, भिजन ठिक छ भने, नेतृत्वको भिजन ठिक छ भने हामीले भित्र या बाहिरको मान्छे भनिराख्न आवश्यक हुँदैन होइन। मात्र के हुनु पर्यो, सत्पात्र हुनु पर्यो र उसले के गर्छु भन्ने एक किसिमको जाँगर हुनु पर्यो र अठोट हुनु पर्यो। त्यति भयो भने प्राधिकरण अगाडि बढ्छ। हामीले कम्पनीलाई पुँजी पुर्याउन आदेश त दियौँ। आदेश दिइसकेपछि सबै कम्पनीहरूको आर्थिक र व्यावसायिक हैसियत एकनासको हुँदैन, हामीले यो पनि बुझ्नुपर्छ। कम्पनीहरूको हैसियत फरक हुने बित्तिकै कम्पनीहरूले पुँजी पुर्याउने अवधि पनि समान हुँदैन। अब कैयौँ कम्पनीहरूले समयमै चुक्ता पुँजी पुर्याउनु भयो र केही कम्पनीहरूको चुक्ता पुँजी पुग्न बाँकी छ, प्रक्रियामा रहेको अवस्थामा छ। अब उहाँहरूले समयमा पुर्याउन सक्नु भएन तर प्रक्रियामा हुनुहुन्छ, गर्ने प्रयत्न गरिरहनु भएको छ भने हामीले त्यसलाई फेसिलिटेट नै गर्नुपर्छ भन्ने प्राधिकरणको भनाइ हो। होइन, पुँजी पुर्याउने आशै नै छैन, पुँजी पुर्याउने इच्छा नै भएको छैन अथवा प्राधिकरणले भनेको कुरामा अगाडि बढेकै अवस्था छैन भने त्यहाँ दण्ड सजायको कुरा आउला। त्योभन्दा बाहेक हामीले कसैले गुड इन्टेन्सनले पुँजी पुर्याउन प्रयत्न गरिरहनु भएको छ र केही प्राविधिक विषयमा अल्झिएको छ भने हामीले त्यसलाई समय थपिदिने अथवा त्यसलाई चाहिँ सहजीकरण गरिदिने प्राधिकरणको भूमिका हुन्छ। त्यही प्रक्रियामा के पुँजी नपुगेका कम्पनीहरू त्यही लाइनमा हुनुहुन्छ, हामी सहजीकरण गरिरहेछौँ, उहाँहरू पुर्याउने प्रक्रियामा हुनुहुन्छ। र सँगसँगै अर्को पनि विषय के छ भने जोडिन्छ भने यो त रेगुलेटरी क्यापिटलको कुरा न हो। हामीले अहिले जोखिममा आधारित पुँजी भन्ने विषय ल्याइसके पछाडि, रिस्क बेस्ड क्यापिटलको विषय अगाडि उठाइसके पछाडि यहाँले के बुझ्नुपर्छ भने जुन कम्पनीले धेरै व्यवसाय गर्न चाहन्छ, बढी जोखिमयुक्त व्यवसाय गर्न चाहन्छ, उसले बढी पुँजी हाल्छ। जसले कम जोखिमयुक्त या कम व्यवसाय गर्छ उसले कम पुँजी हाल्छ। उसको एपिटाइटको इच्छा अनुसार उसलाई कतिको बिजनेस गर्नुपर्ने उसको योजना छ त्यो अनुसार उसले पुँजी हाल्छ भन्ने फिलोसफीले हाम्रो नयाँ निर्देशिका चाहिँ नि गाइडलाइन आएको छ र त्यो हामीले यो असार साउन 1 गतेदेखि, गत साउन 1 गतेदेखि लागू पनि गरिसक्यौँ। त्यस कारणले पुँजी कम्प्लायन्सका लागि पुँजी पुर्याउन आवश्यक चाहिँ छ, तर त्यो पुँजी पुर्याउने मात्रै कुरा चाहिँ ठुलो विषय होइन भन्ने चाहिँ अहिले हाम्रोमा त्यो किसिमको एउटा चाहिँ नि गाइडलाइनले बताउँछ। त्यो भएर त्यसलाई त्यही अनुसार यहाँले बुझिदिनु भयो भने चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ। आजको दिनसम्म हामीले लाइफमा 5 अर्ब र जीवन बिमा नन लाइफमा 2.5 अर्बको जुन पुँजी निर्धारण गरेका छौँ त्यो पुँजी आफैमा चाहिँ धेरै चाहिने भन्दा बढी हो भन्ने हामीलाई लाग्दैन। हामीले यो अप्टिमम साइजमा छ, अबको 2-4 वर्षसम्म, 4-5 वर्षसम्म यति पुँजीले धान्छ भन्ने हिसाबले हामीले पुँजी वृद्धि गरेर त्यहाँसम्म पुर्याएका हौँ। तपाईँको कन्सर्न कहाँनिर हुनसक्छ भने पुँजी धेरै हुने बित्तिकै पुँजीको पनि लागत लाग्छ, कस्ट हुन्छ, पुँजीको कस्ट हुन्छ।
हो सर, मैले त्यही नै कुरा जोडेको।
कस्टले के गर्छ भने बिजनेस बढी गर्न र प्रोफिटेबिलिटी हाई गर्न प्रेसर दिन्छ व्यवस्थापनलाई, र व्यवस्थापनले चाहिँ नि क्वालिटीको होस् या नक्वालिटीको होस् जस्तो भए पनि व्यापार ल्याउने होइन, सफा होस् फोहोर होस् बिजनेस उठाउने भन्ने लाइनतिर जाला र मार्केट एक किसिमको चाहिँ नि खराब परिस्थितिमा जाला कि भन्ने, जस्तो ब्याङ्किङ क्षेत्रले जे विगतमा भोग्नु पर्यो त्यो हामीले पनि भोग्नुपर्छ कि भन्ने तपाईँले जुन एउटा प्रश्न उठाउनुभयो त्यो तपाईँको शङ्का एकदमै जायज छ।
यस।
आजको दिनमा हामीले बनाएको पुँजी, हामीले निर्धारण गरेको पुँजी आगामी 4-5 वर्षसम्मका लागि जतिखेर हामीले निर्णय गऱ्यौँ 4-5 वर्षसम्मका लागि अब बढाउनु पर्दैन भन्ने हिसाबले हामीले बढाएका हौँ, होइन। त्यति बेलासम्मको लागि चाहिँ यो पुँजी, बजारको आकार, बजारमा इन्सुरेन्स कम्पनीले लिइरहेको व्यावसायिक योजना र उनीहरूको रणनीति त्यो सबैसँग म्याच खान्छ। अब 4-5 वर्षसम्म हामी हेर्दै जान्छौँ बजारको आर्थिक वृद्धि दर कस्तो हुन्छ, मान्छेको पर्चेसिङ पावर कसरी बढ्छ, डिस्पोजेबल इन्कमहरूको लेभल के हुन्छ, होइन। यो सबै चिज हेरिसके पछाडि बल्ल हामी रिभ्यू गर्छौँ अनि मात्र फेरि पुँजीको बारेमा निर्णय गर्छौँ। त्यसैले आजको दिनमा हामीले बढाएर 5 र 2.5 अर्ब पुर्याएको पुँजीको बारेमा यसले पुँजी बढी भएर बजारलाई डिस्टोर्ट गर्छ र बजार बिगार्छ भन्ने कुरामा चाहिँ हामी पटक्कै विश्वास गर्दैनौँ। हामीले एकदमै यो लेभलको पुँजी निर्धारण गर्दा ठिक्क हुन्छ भन्ने सोचेर यो लेभलसम्म पुर्याएको, न त हामीले 6 भन्थ्यौँ या 7 भन्थ्यौँ होला या 8 भन्थ्यौँ होला, हामीले त्यस्तो भनेनौँ। हामीले त ठ्याक्क 5 भन्यौँ या 2.5 भन्यौँ, होइन। अब आएको चिजलाई केही राउन्ड अफ गरियो होला, होइन, त्यस हिसाबले भन्यौँ। त्यसैले अहिलेको पुँजी अप्टिमम लेभलमा छ र यसले तपाईँले भने जस्तो कस्ट अफ क्यापिटल बढेर बिजनेसलाई बर्डन दिने काम चाहिँ गर्छ। लघु बिमाले टार्गेट रूपले काम गरिरहेकै छ। कस्तो छ भन्नुहुन्छ भने भर्खर 2 वर्ष जति भयो, 2 वर्ष हुँदैछ भनौँ न, होइन, लघु बिमा आएको। त्यसैले लघु बिमालाई साँच्चीकै हामीले मूल्याङ्कन गर्ने बेला चाहिँ भइसकेको छैन। हामीले उहाँहरूलाई व्यापार लाइसेन्स दिइसकेपछि हाम्रो ड्युटी के हो भने हामीले उहाँहरूलाई प्रिजर्भ गर्नुपर्छ। हामीले उहाँहरूका लागि नीति बनाइदियौँ, नियम बनाइदियौँ, प्रडक्टहरू डेभलप गरिदियौँ, होइन, लाइफको लागि प्रडक्ट डेभलप गर्ने वातावरण बनाइदियौँ, आएका प्रडक्टहरूलाई स्वीकृति प्रदान गऱ्यौँ, होइन, सबै व्यावसायिक वातावरण हामीले तयार पार्यौँ उहाँहरूको लागि, सबै थोक गरियो। अब त्यसमा बसेर व्यापार गर्ने उहाँहरूको काम हो, उहाँहरूले व्यापार गरिरहनु भएको छ। अब यसमा कतिपय कुरा राम्रो भयो भन्ने फिडब्याक आउला, कतिपय कुरा यहाँ चाहिँ बिग्रियो भन्ने फिडब्याक आउला, यहाँ सुधार्नुपर्ने भन्ने फिडब्याक आउला, यो चाहिँ एकदमै राम्रो भएको छ कन्टिन्यू गर्ने भन्ने फिडब्याक आउला। त्यो फिडब्याक अनुसार हामी हाम्रा नीति, हाम्रा कानुनहरू, हाम्रा निर्देशिकाहरूलाई हामी परिमार्जन गर्छौँ। तर त्यो गर्ने अथवा त्यो मूल्याङ्कन गरेर फेरि अगाडि बढ्ने बेला चाहिँ अलि भइसकेको छैन कि जस्तो लाग्छ। किनभने एउटा इन्टिटीको पर्फर्मेन्स हेर्नुको लागि कमसेकम पनि हामीलाई 4-5 वर्ष त लाग्छ मूल्याङ्कन गर्नका लागि। भर्खर 2 वर्ष पुग्दैछौँ, त्यसैले केही समय पर्खेपछि मात्रै बृहत मूल्याङ्कन गर्ने हो कि भन्ने मलाई लाग्छ। तर हामी माइक्रो इन्सुरेन्सको आजसम्मको पर्फर्मेन्सबाट हामी अत्यन्त उत्साहित छौँ र आशावादी। अब मर्जरमा जाने भन्ने कुरा चाहिँ अब अहिले त्यति प्र्याक्टिकल छैन, किनभने एउटा सरकारी स्वामित्वको कम्पनी छ, सरकारको त्यहाँ धेरै ठुलो स्टेक छ र अर्को चाहिँ पुरै निजी क्षेत्रको कम्पनी छ। त्यसैले मर्जरमा जाने कुरा त्यति व्यवहारिक हो जस्तो लाग्दैन मलाई। अब यो विषय तपाईँले उठान गर्नुभयो, होइन, यो मैले यो एङ्गलबाट चाहिँ अहिलेसम्म कसैले पनि सोध्नु भएको थिएन। मलाई लाग्दैन त्यो त्यसरी पोसिबल तत्काल हुन्छ जस्तो लाग्दैन। अब व्यवस्थित गराउने कुरामा चाहिँ के हो भन्नुहुन्छ भने अस्तिभन्दा हिजो, हिजोभन्दा आज पुनर्बिमा कम्पनीको बिजनेस बिहेभियर, उहाँहरूले गरिरहनु भएको व्यापार, उहाँहरूले आफ्नो कस्टमरलाई दिइरहनु भएको सेवा, उहाँको व्यवसायको गुणस्तर निरन्तर वृद्धि भइरहेकै छ। अब त्यस कारणले गुणस्तर वृद्धि भइरहेकोमा अझ थप गुणस्तर वृद्धि गर्नेमा चाहिँ हाम्रो ध्यान जानुपर्छ, कहाँ कहाँ हिट गर्नुपर्छ, कहाँ कहाँ इन्टरभिन गर्नुपर्छ भन्ने काम हामीले गर्न सक्छौँ, होइन, गर्नुपर्ने पनि छ। तर कस्तो भने अत्यन्त प्राविधिक विषय भएको हुनाले त्यसमा अध्ययन गरेर बिस्तारै बिस्तारै हामीले त्यसलाई चाहिँ हिट गर्दै जानुपर्ने देखिन्छ। तैपनि आजको दिनसम्म दुईटा पुनर्बिमा कम्पनीले गरेको व्यापार व्यवसाय सन्तोषजनक नै छ, ठिकै छ। कतिपय कुरा दाबीका विषयमा प्रश्नहरू आउँछन्, दाबी ढिला भयो भन्ने प्रश्न आउँछ, कतिपय कुरा कति बिजनेसहरू एक्सेप्ट भएनन् भन्ने विषय पनि आउँछ। अब यो त प्रतिस्पर्धाको बजार हो, होइन, प्रतिस्पर्धाको बजारमा प्रतिस्पर्धी भावनाले नै व्यापार गर्नुपर्ने पनि हुन्छ र सम्बन्धित कम्पनीले के पनि बुझिरहेको हुन्छ भने मलाई लाग्छ जति मैले सेवा राम्रो दिन सकेँ त्यति नै मेरो मार्केटिङ हुन्छ, त्यति नै मेरो गुणस्तर बढ्छ भन्ने त स्वयं कम्पनीले पनि बुझेको हुनुपर्छ, होइन। त्यस हिसाबले हामीले हस्तक्षेप गर्ने कुरा कमै छन्, तर क्वालिटी इन्हान्स गर्नको लागि हामीले केही हस्तक्षेप गर्नुपर्ने अवस्था यदि आएछ भने प्राधिकरण सदैव तयार छ। हाम्रो बिमा कानुनहरू स्पष्ट थिएन कतिपय कुरामा। अब बिमा नियमावलीले हामीलाई प्रष्ट निर्देशन दिएको छ, त्यसको अधीनमा बसेर हामी अब निर्देशिका बनाउँछौँ। नम्बर 1, छिटो दाबी भुक्तानी गर्नका लागि। नम्बर 2, सानो रकमको दाबी भुक्तानी, सानो सानो रकमको दाबी भुक्तानी भेरी क्विक, एकदमै छिटो गर्नुपर्ने र स्पष्ट क्षति भन्ने अर्को पनि छ। स्पष्ट क्षति भएको दाबीहरूको हकमा पनि तत्काल दाबी भुक्तानी गर्नुपर्ने भन्ने खालको निर्देशन हामी बनाउँदैछौँ, निर्देशिका जारी गर्दैछौँ। सँगसँगै अर्को हामी सर्वेयरको पार्टबाट पनि केही ढिलाइ भयो कि भनेर सर्वेयरसँग ले जुन क्षतिको रिपोर्ट बनाउनुहुन्छ त्यो रिपोर्टको एउटै टेम्प्लेट होस् भनेर अहिले काम गरिरहेका छौँ। सँगसँगै हामी के गर्दैछौँ भने यो इन्सुरेन्स कम्पनीको क्लेम डिपार्टमेन्टलाई पनि सशक्तिकरण गर्ने काम गर्दैछौँ। यी चार पाँचवटा विषयहरूलाई एकैचोटि हामीले अगाडि बढायौँ भने मलाई लाग्छ तपाईँले छिट्टै नतिजा पाउनुहुनेछ। आम मानिसहरूले जुन दाबीमा नदिने भन्दा पनि अलिकति झमेला भएको कागजपत्रको समस्या होइन, भ्यालुएसनको समस्या कारणले अलिकति झमेला उत्पन्न भएको जुन जस्तो देखिन्छ आजको बजारमा, त्यो चाहिँ नि तपाईँले देखिने गरी, तपाईँले महसुस गर्ने गरी छिट्टै नै कम भएर जान्छ भन्ने विश्वास दिलाउन चाहन्छु। इन्सुरेन्स कम्पनी काम नै बिमा दिन्छु, पैसा लिन्छु, बिमा दिन्छु भनेर बसेको हुनाले, लाइसेन्स ल्याएको हुनाले पैसा दिन्न भन्ने त त्यस्तो खालको नियत कम्पनीको हुन सम्भव नै छैन। तर के हो भने कम्पनीलाई पनि बाध्यता के छ भने आवश्यक सम्पूर्ण कागजात पुर्याएर दिएन भने त दिने मान्छे पनि जिम्मेवार हुनुपर्नेछ। त्यसैले सबै कागज त उहाँले पाउनु नै पर्यो, आवश्यक त्यो क्षतिलाई प्रमाणित गर्ने कागजहरू त चाहियो। त्यस कारणले त्यो कागज पाउनको लागि कागज दिने मान्छेले एकैचोटि नजुटाउन सक्छ र के के कागज चाहिन्छ भनेर एकैचोटि खबर नभएको पनि हुनसक्छ। त्यसैले अबको हाम्रो सिस्टममा सबै कागजहरू एकैचोटि माग्ने, यो यो कागज चाहिन्छ भनेर माग्ने, त्यो कागज सबै नआएसम्म सिस्टमले फरवर्डै नगर्ने सिस्टम बनाएपछि यो समस्या चाहिँ अब रहँदैन। त्यसैले हामीले त्यही सिस्टममा काम गर्नु खोजिरहेको छौँ। तपाईँलाई मैले आज लाइसेन्स मागेँ, भोलि बिल बुक मागेँ, 3 महिनापछि घरको पूर्जा मागेँ भने तपाईँलाई त गाह्रो हुन्छ नि। तर एकैचोटि यो कागज दिनुहोस् भने मैले 10वटा कागजको लिस्ट दिएँ, त्यो कागज तपाईँले सबमिट नगरेसम्म प्रक्रिया नै सुरु हुँदैन भनेपछि होइन, त्यसले त सजिलो पार्ने। हामी त्यही लाइनमा यो चाहिँ बिमा क्षेत्रको कारणले भन्दा पनि समग्र अर्थतन्त्रमा जुन एक किसिमको अहिले जुन मन्दी देखिएको छ, एउटा चाहिँ सुस्ती देखिएको छ होइन, तपाईँलाई पनि थाहा छ अर्थतन्त्रका सम्पूर्ण अवयवहरू यतिखेर कमजोर छन् होइन। हामीसँग आन्तरिक मागको कमी छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीसँग फरेन एक्सचेन्जको रिजर्भ त्यति हाई हुँदाखेरि पनि हाम्रोमा इन्टरनल कन्जम्सन बढिरहेको देखिँदैन। त्यसैले मानिससँग डिस्पोजेबल इन्कम कम छ भन्ने देखिन्छ। त्यसैले समग्र अर्थतन्त्रमा यो म्याक्रो इकोनोमिक इन्डिकेटर जुन देखिन्छ त्यो कारणले नै यो बिमा क्षेत्र पनि प्रभावित भएको हो भन्ने हाम्रो निष्कर्ष छ। बिमा क्षेत्रको कम पर्फर्मेन्सको कारणले अथवा बिमा क्षेत्रले कम प्रयत्न गरेका कारणले गर्दाखेरि यो घटेको भन्ने चाहिँ होइन, त्यसलाई त्यसरी बुझिदिनु होला। र अर्को कुरा के पनि छ भने यो एउटा अस्थायी हो, एउटा सानो बबल आएको, यो बिस्तारै पहिलेकै लयमा फर्किन्छ भन्ने हामीलाई लाग्छ। प्राधिकरणको बेसिक फङ्सन अथवा आधारभूत उद्देश्यहरूमध्ये एउटा यो पनि हो, हाम्रो काम, राज्यले हामीलाई दिएको जिम्मेवारी एक्सेस अभिवृद्धि गर्ने पनि हो र यो बिमाको लाभ लिएर मानिसले गरिबीबाट बाहिर उम्किउन् भन्ने पनि हो होइन। त्यसैले मान्छेलाई पहिला त बिमाको बारेमा बुझाउनु पर्यो, बिमाको महत्त्वको बारेमा बुझाउनु पर्यो, बिमा यस्तो हो, यसरी गर्न सकिन्छ भन्ने सिकाउनु पर्यो। त्यसपछि बिमा दाबी गर्ने तरिका पनि पढाउनु पर्यो अनि बिमा कम्पनीहरूबाट दाबी पनि सजिलैसँग पाउने व्यवस्था गर्नु पर्यो र प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हामीले राज्यबाट लिने सेवाहरूमा अथवा कुनै चिजमा बिमालाई टाइअप गर्नु पर्यो र कतिपय चिजहरूमा त अनिवार्य बिमा गर्नुपर्ने हुनसक्छ, त्यस्तोमा अनिवार्य बिमाको व्यवस्था गर्नु पर्यो। त्यो सबै गर्नका लागि हामी अहिले चाहिँ प्रयत्नशील छौँ र अहिले त्यसरी नै हाम्रा योजना र नीतिहरू अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ आगामी दिनमा बिमा प्राधिकरणको सोल फोकस भनेको एक्सेस अभिवृद्धिमै हुनेछ। त्यसका लागि बिमा प्राधिकरणका सम्पूर्ण वार्षिक नीति कार्यक्रमहरू, रणनीतिहरू र योजनाहरू केन्द्रित भएर हामी अगाडि बढाउँछौँ। तपाईँले पसल थाप्नुभयो भने तपाईँ बजारमा पसल थाप्नुहुन्छ, तपाईँ माथि लेकमा दुईवटा मात्रै घर भएको ठाउँमा गएर पसल राख्नुहुन्न, किनभने तपाईँका ग्राहक त्यहाँ जाँदैनन्, हो नि। बिमा पनि ठ्याक्कै त्यही हो, यो बिमा व्यापार हो। बिमा भनेको दान गर्न बसेको, च्यारिटी गर्न बसेको, कसैको भलो गर्न बसेको, यो धर्मशाला पनि होइन, यो कसैलाई भनौँ न के भन्छ चन्दा दिन बसेको चिज पनि होइन। त्यसैले व्यापार गर्ने चिजले जहाँ व्यापारिक गतिविधि हुन्छ त्यही थलो छान्छ, किन उसलाई त नाफा कमाउनुपर्छ, उसले सेयर होल्डरलाई नाफा बाँड्नुपर्ने हुन्छ, डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा इन्सुरेन्स कम्पनीहरू बजार दुई चारवटा ढलान गरेका घर भएको सटर भएको ठाउँ बजारमा गएर शाखा राख्यो भनेर यसलाई अन्यथा मान्नु पर्दैन, यो स्वाभाविक पनि हो। तर के हो भने फेरि दुर्गमका मान्छेले पनि त सेवा त लिन पाउनु पर्यो। त्यसका लागि हामीले के गरेका छौँ भने तिम्रो बजार एरियाको अतिरिक्त केही शाखाहरू दुर्गममा पनि गएर खोल, ताकि त्यसमा नोक्सान नै भएछ भने पनि बजारमा खुलेका शाखाहरूले त्यसलाई मेकअप गर्न सकुन् भन्ने हाम्रो नीति छ। त्यसैले हामी एक पालिका एक बिमा कम्पनी भन्ने नीतिमा अडिग छौँ, जुन हामीले निकै महत्त्वका साथ केही वर्ष अगाडि यो कार्यक्रम ल्याएका थियौँ होइन। अब वर्तमान नेतृत्वले पनि त्यसलाई अगाडि बढाउनु भएको छ। त्यसैले छिटै नै सबै पालिकामा एउटा बिमा कम्पनी पुग्ने अवस्था चाहिँ सृजना हुन्छ। त्यसो भयो भने तपाईँले भन्नुभएको प्रश्न दुर्गममा पुगे सुगममा, दुर्गममा पुगेन सुगममा पुगे भन्ने प्रश्नको उत्तर त्यही नै हुनेछ। र बिमा कम्पनीहरू तत्त ठाउँमा पुगिसके पछाडि आम मानिसले त्यही ठाउँबाट बिमाको सेवा लिन सक्ने सुविधा उत्पन्न भयो भने अब सबैको लागि समानता र जस्टिस पनि। शाखा कार्यालयहरू चाहिँ कम्पनी अनुसार फरक फरक देखिन्छ। कुनै कम्पनीले असाध्यै राम्रोसँग काम गरेको छ, कुनै कम्पनीले चाहिँ ठिक ठिकै काम गरेको छ, कसैको अलिक कम पर्फर्मेन्स छ। त्यो चाहिँ कम्पनी कस्तो छ भन्ने कुराले फरक पार्छ क्या। उसका मान्छे कस्ता छन्, कतिको एफिसियन्ट छन्, कतिको दर मान्छे राखेको छ, कतिको काम गर्न सकेको छ, फेरि त्यहाँको माहौल कस्तो छ, त्यो सबैले फरक पार्छ। त्यसैले सबै कम्पनीको एउटै पारमा चाहिँ नि पर्फर्मेन्स देखिँदैन, फरक फरक देखिन्छ। कमजोर कार्य सम्पादन गरेका शाखाहरूलाई मर्ज गर्नुहोस् या हटाउनुहोस् या त्यसलाई सशक्त पार्नुहोस् भन्ने प्राधिकरणको हाम्रो आदेश कम्पनीहरूलाई छँदै नै छ। त्यो अनुसार कम्पनीहरूले शाखालाई मर्ज गर्ने, स्थानान्तरण गर्ने, यो सब गर्ने पनि गरि नै रहनु भएको छ, होइन? र कम्पनीको शाखालाई थप सुदृढ पार्नका लागि हाम्रो शाखा कार्यालय सम्बन्धी गाइडलाइन छ। त्यो गाइडलाइनले प्रष्ट आदेश निर्देशन पनि दिएको छ। हामी त्यो कार्यान्वयन गराउनका लागि प्रतिबद्ध छौँ र कसैले त्यस्तो किसिमको डेलिबरेटली कसैले उल्लङ्घन गरेको छ भने हामीले कारवाही पनि गर्ने गरेका छौँ। यो मापन गर्न गाह्रो छ, अप्रत्यक्ष भनेर मापन गर्न गाह्रो छ। यसको इम्प्याक्ट कास्केडिङ इफेक्ट भन्छ नि, होइन? एउटा प्रत्यक्ष रोजगारी सिर्जना गरेकोले अप्रत्यक्ष कतिवटालाई त्यसले फेरि कतिलाई चाहिँ हेल्प गरिरहेछ भनेर हामीसँग अहिलेसम्म हामीले मापन गरेको छैनौँ। त्यो गर्न गाह्रो पनि छ। अब अप्रत्यक्ष रोजगारी भनेर तपाईँले अङ्कमै कुरा गर्ने हो भने चाहिँ म बिमा अभिकर्ता, इन्सुरेन्स एजेन्ट र इन्सुरेन्स सर्वेयरको कुरा गर्न चाहन्छु आजको दिनमा। उहाँहरू अप्रत्यक्ष रोजगारदाता हो भन्छु म मेरो हिसाबले। र बिमा मध्यस्थकर्ता, अन्य बिमा सेवा प्रदायक जति पनि हुनुहुन्छ उहाँहरूले अप्रत्यक्ष रोजगारी पाउनुभएको, किन उहाँहरू तलबजीवी होइन, कमिसनजीवी हो, होइन? र त्यसको अतिरिक्त साइडमा बसेर उहाँहरूलाई पेरिफेरीमा बसेर सघाउने थुप्रै हुनुहुन्छ होला, हामीसँग त्यसको एकछिन तथ्याङ्क छैन। अब हामीले चाहिँ 3 लाख जति एजेन्ट अनि 1200 जति सर्वेयर, 15वटा जति ब्रोकर कम्पनीलाई हामीले दिएको लाइसेन्स त्यति नै हो। अब उहाँहरूले चाहिँ अप्रत्यक्ष रोजगारी पाएको भन्न मिल्यो आजको दिनमा तथ्याङ्कले भन्दा। त्योभन्दा बाहेक अन्य त्यसबाट प्रभावित भएर त्यसको भनौँ न त्यसले पनि असर पारेर अन्य किसिमको सहायक रोजगारी कहीँ सिर्जना भएको छ भने त्यो चाहिँ हाम्रो तथ्याङ्कभित्र अहिले आइपुगेको छैन। म त के भन्छु भने काम गर्नका लागि, अवसर पाउनका लागि र आफ्नो भनौँ न आफ्नो स्तर उन्नति गर्नका लागि नेपाल जति उत्तम र अवसर भएको देश कहीँ पनि छैन। अब यो त कस्तो भने यो मृगतृष्णा हो, हेर्नुहोस्, बाहिर जाने भनेको मृगतृष्णा हो। यहाँबाट हामी पूर्वी युरोप गएका छन् कतिपय मान्छेहरू, पूर्वी युरोपको मान्छे पश्चिम युरोप गइरहेछ, पश्चिम युरोपको मान्छे अमेरिका गइरहेछ, होइन? कसैलाई पनि आफ्नो ठाउँ ठिक लागिरहेको छैन, आफ्नोभन्दा अर्काको ठाउँ ठिक छ कि जस्तो लागेर मान्छे हिँडिरहेछ। तर मनमा शान्ति नभएसम्म र केही गर्छु भन्ने अठोट नभएसम्म जहाँ गए पनि केही फरक पर्दैन। भौतिक सुख सुविधाको कुरा गर्ने हो भने त्यो भौतिक सुख सुविधा पाउनका लागि त्यहाँ जे छ त्यो पाउनका लागि तपाईँले गर्नुभएको जति सङ्घर्ष र टाइम दिनुहुन्छ त्यसको आधा मात्र समय यहाँ दिनुभयो भने पनि तपाईँ त्योभन्दा धेरै नै बढी गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र बिमा क्षेत्रमा अहिलेसम्म म्यान पावरको खासै दुःख छैन, हामीले पाएकै छौँ, काम गरि नै रहेछौँ। र म आम युवाहरूलाई भन्न चाहन्छु, यो क्षेत्रमै बसेर केही गर्नुभयो भने तपाईँलाई धेरै नै राम्रो हुनेछ। राम्रै छ। यो चाहिँ बिमा कम्पनीहरू नेपाल बिमा प्राधिकरणको सेयर राखेर चाहिँ खुलेको हो, 75 सालमा खुलेको insurance institute of Nepal limited, यो नक्सालमा छ। यसले चाहिँ कम्पनीलाई, बिमा क्षेत्रलाई तालिम दिने, ओरिएन्टेसन गर्ने, वर्कसप गर्ने लगायतको काम गर्छ। निकै नै राम्रोसँग सञ्चालन भइरहेको छ। प्राधिकरणले चाहिँ नि अहिले IRMIS भन्ने बिमा व्यवसायको सिस्टम युज गरेको छ, HRMIS भन्ने भित्र हाम्रो आन्तरिक व्यवस्थापनको सिस्टम छ, हामीसँग च्याटबट छ, हामीसँग एजेन्टको परीक्षा लिने प्रणाली लाइभमै कम्प्युटरमा गर्ने प्रणाली छ। हामी धेरै प्रविधिमा अगाडि गइसक्यौँ, तर पनि यसलाई थप जति पनि ग्याप छ त्यसलाई फुलफिल गर्न चाहिँ बाँकी छ, अझै पनि गर्न बाँकी नै छ। यो चाहिँ अब पहिला जे घटनाक्रम भयो जसरी आयो हामीले प्रतिक्रिया दिने गरेका थियौँ। पछिल्लो समय चाहिँ यो अदालतमा विचाराधीन विषय रहेको छ, अदालतले फैसला गर्न बाँकी विषय भएको हुनाले मैले यसमा खासै कमेन्ट गरिनँ अहिले, किनभने अदालतमा विचाराधीन भएको विषयमा मैले आफ्नो विचार राखेर अहिले केही अर्थ रहेन। अब यस्तो छुट्टै भन्ने मिड टर्म प्लान हुँदैन प्राधिकरणको। प्राधिकरणमा अध्यक्ष आउने जाने कुराले भन्दा पनि कस्तो हुन्छ भने वार्षिक कार्यक्रम पास भएको हुन्छ हाम्रो असारमा, वर्षभरि त्यही वार्षिक कार्यक्रम गर्छौँ। अब अध्यक्षज्यूको केही भिजनहरू छ भने त्यो भिजन हामी फेरि अर्को आर्थिक वर्षको वार्षिक कार्यक्रममा राख्छौँ, त्यसलाई अगाडि बढाउँछौँ, त्यसरी जान्छ।
अब अहिले चाहिँ हामीले बेसिकली जोड दिन खोजेको कुराहरू भनेको चाहिँ हाम्रा वार्षिक कार्यक्रमका लक्ष्यहरू जति छन् त्यसलाई कसरी छिटो कम्प्लिट गर्ने। यो त 100% युटिलाइज हुन्छ भविष्यमा। हामीले किन हतारमा सर्नु पर्यो भने उतापट्टि भत्काउनु पर्ने, पुल बनाउनु पर्ने भएर हामीलाई सर्ने ठाउँ थिएन, यहाँबाट सरिहाल्यौँ। र भवन विभागले हामीलाई ह्यान्डओभर गरिसकेका छैन, नगरिकन हामी बाध्य भएर यहाँ बिचमा बन्दा बन्दै अन्डर कन्स्ट्रक्सनमै सर्नु परेको हो। त्यसैले ह्यान्डओभर नभइसकेको बिल्डिङमा मैले थप कमेन्ट गर्न उपयुक्त हुँदैन, त्यसैले मैले अहिले यसमा योभन्दा थप कमेन्ट गरेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।